जीवनमा अनेक प्रकारले रिसाउने, धेरै रिसाउने, क्रोध आइरहने र अरूप्रति पनि झनक झनक रिसाइरहने यी चार राशिहरू रहनुभएको छ दर्शकवृन्द। यी राशिलाई रिस छिटै उठ्छ हैन, झनक्क स्वभाव रहन्छ छिटै, भन्छ नि लाटो रिस उठो भनेर चाहिँ यी व्यक्तिहरूलाई, यी चार राशिलाई त्यस्तै प्रकारको रहेको छ। हजुरको राशि कुन हो अवश्य कमेन्ट गर्नुहोला। त्योभन्दा पूर्व हजुरहरूले कुनै पनि प्रकारका चिना सम्बन्धी, कुण्डली सम्बन्धी जानकारी लिन चाहनुहुन्छ, फाइनेन्स सम्बन्धी, आफ्नो लभ लाइफ सम्बन्धी, जीवन सम्बन्धी, कुनै पनि व्यापार व्यवसाय सम्बन्धी कुनै पनि जिज्ञासा छ भने साइडमा व्हाट्सएप नम्बर रहेको छ, अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। सामान्य शुल्क अवश्य लाग्नेछ। जानकारी हजुरहरूको निमित्त यो जानकारी कि रिसाहा चार राशिहरू आफ्नो जीवनमा धेरै क्रोध गर्नुहुन्छ, कुन कुन राशि हो त्यो थाहा पाउनुभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न ढिला नगर्नुहोला। के गर्ने त भन्दा साइडमा सब्स्क्राइब बटन रहेको छ, सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाइदिनु होला। हामीले हालेको भिडियो हजुरको मोबाइलमा तुरुन्त नै प्राप्त हुनेछ। साथै कमेन्ट गर्नुहोस् लक्ष्मी माताकी जय भनेर, हजुरलाई लक्ष्मी माताको कृपा अनन्य रूपमा रहिरहनेछ। दर्शकवृन्द आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गरौँ यो आजको विषयवस्तु। के छ त भने यी चार राशिहरू रहनुभएको छ जो अत्यन्तै धेरैभन्दा धेरै क्रोधमा रहनुहुन्छ। जीवनमा क्रोध धेरै रहन्छ यी राशिहरूलाई, रिसाइरहनुहुन्छ। कुन कुन राशि हुन् भन्दा पहिलो नम्बरमा रहेको छ पहिले राशि मेष राशि। दर्शक हो कि होइन विचार गर्नुहोला। यी व्यक्तिलाई हत्तपत्त नरिसाउने, रिसाइसकेपछि निकै क्रोध हुन्छ, नियन्त्रण गर्न नै गाह्रो पर्छ यी राशिलाई रिसाइसकेपछि, र यिनीहरू नियन्त्रणमा आउन पनि निकै मुस्किल पर्छ। हत्तपत्त रिसाउनुहुन्न, रिसाइसकेपछि फेरि त्यो व्यक्तिसँग जीवनभर हो, धेरै लामो समयसम्म धेरै फकाउनुपर्छ यी राशिलाई र अनि मात्रै खुसी हुन्छन्। त्यसै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको पनि यस्तै छ। यी व्यक्तिको त भन्यो भने प्राकृतिक रूपमा नै क्रोधको पर्यायवाची शब्द हो, पर्यायवाची नै मानिन्छ यी सिंह राशि हुनुभएका व्यक्तिहरूलाई। छिट्टै रिसाउने भएकाले यी व्यक्तिहरूले मजाक गरेको पनि खासै मन पराउनुहुन्न। कसैले मजाकमा केही शब्द दुई शब्द भनिदियो भने पनि यी व्यक्तिहरू धेरै छिटो क्रोधित हुनुहुन्छ। आफूलाई त्यति धेरै मजाक गरेको मन पर्दैन। यी व्यक्तिले मजाक पनि धेरै गर्नुहुन्न र यी व्यक्तिलाई मजाक गरेको पनि मन पर्दैन। दर्शक हो कि होइन अवश्य पनि कमेन्ट गर्नुहोला सिंह राशि हुने व्यक्तिले। अनि त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरू पनि यी व्यक्तिको पनि रिस अत्यन्तै कडा हुन्छ। हरेक कुरा जानेको बुझेको जान्न सक्ने भन्ने एउटा व्यक्ति हुनुहुन्छ, तर पनि रिस धेरै छिटो छ, रिस अत्यन्तै कडा रहेको छ। सामान्य रूपमा भन्ने हो भने आफ्नो अपमान सामान्य रूपमा पनि भएको पनि मन पराउनुहुन्न यी व्यक्तिले। कसैले केही दुई शब्द नराम्रो भनिदिन्छ भने सामान्य हल्का प्रकारले त्यो पनि यी व्यक्तिलाई पच्य रहँदैन। जस्तै हाँसखेलमा कसैले भनिन्छ, समय हो साथीभाइ इष्टमित्रमा, र पनि यी व्यक्तिलाई मन पर्दैन। छिटै रिसाउने झनकालु स्वभाव रहन्छ, तर फेरि जानेको सब कुरो छ, सब कुरो जान्नुहुन्छ, बुझ्नु भएको छ, तर पनि जीवन हो, चल्छ, कहिलेकाहीँ तलमाथि रहिरहन्छ। त्यही भएर यी व्यक्तिसँग धेरै हजुरहरूले हाँसखेल ठट्टा मजाक पनि नगर्नुहोला। त्यसै गरी अर्को राशि रहनुभएको छ, कुन राशि भन्दाखेरि अर्को राशि रहनुभएको छ अन्तिम अनि विशेष राशि वृश्चिक राशि। यी राशिहरू निकै क्रोधित हुने, सानो सानो कुरामा पनि बढी रिसाउने, झनकालु स्वभावको, अनि अरूको तर एउटा खुबी के रहन्छ भने अरूको अपमान भएको छ आफ्नो अगाडि, अरूलाई कसैले केही गरिरहेको छ भने त्यहाँ पनि सहेर बस्न सक्नुहुन्न यी राशि। त्यहाँ आफ्नो शक्ति अवश्य पनि प्रदर्शन गर्नुहुन्छ, एउटा खुबी रहन्छ। त्यहाँ पनि रिस छिटै रहन्छ यी राशिमा। त्यो भएर जति पनि वृश्चिक राशि हुनुभएका व्यक्ति हुनुहुन्छ उहाँहरूको पनि रिस त्यस्तै रहन्छ, हतपत नउठ्ने, उठिसकेपछि रिस उठिसकेपछि अत्यन्तै धेरै रिसाउने र यिनीहरूलाई नियन्त्रणमा राख्न पनि निकै गाह्रो पर्दछ।
यी व्यक्तिहरू पनि क्रोधी नै मानिन्छ। यी व्यक्तिलाई रिसाइरहने व्यक्ति हैन, आफूलाई कसैले केही दुई शब्द भनिदियो भने पनि सहन नसक्ने राशिमध्ये एउटा राशि पर्नुहुन्छ र यस्ता व्यक्तिहरूसँग हजुरहरू जसैले पनि व्यवहार गर्दा निकै सोचेर सम्झेर शान्तपूर्वक व्यवहार गर्नुहोला, अनि राम्रो हुन्छ हजुरको लागि पनि भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। भिडियो हेर्दै गर्नुहोला, च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला, कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथै केही सल्लाह सुझाव र प्रतिक्रिया भए अवश्य पनि व्यक्त गर्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तुता बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।